नमस्कार, म समीर तामाङ। मेरो दुइटै मृगौला फेल भएको छ। सुरुमा म 7मा पढ्दाखेरि सुन्ने थिएँ, त्यतिखेर गाउँघरमै सानो डाक्टरतिर लगेर उपचार गरियो। 30 केजी थिएँ, 81 बढेर म 41 केजी पुगेँ।
के भनिरहेको छन् कि तँलाई पैसा दिन्नौँ तैँले।
छैन, मलाई चासो दिनु भन्नुभएको फुपू हो अनि ड्याडी हो, फुपूहरू मात्र हो।
भन्छ। मिलन दाइ राम्रोसँग खिच्न।
एकैछिन चाहिँ समय राख्नु थियो एउटा फोटो चाहिँ।
ए
हामीलाई सहयोग गर्ने दाताहरूको नामावली म एकपल्ट सरस्वती लिन गइरहेको छु। चुतर राणा मगर हुनुहुन्छ, पोखरा घर, हाल इटालीमा हुनुहुन्छ। उहाँले 21,000 सहयोग गर्नुभएको थियो, सहयोग गर्नुभएको छ। अर्जुन हमाल हुनुहुन्छ, देवदह रूपन्देही घर, हाल कतारमा हुनुहुन्छ, उहाँले 3,000। जानकी शाह हुनुहुन्छ, दोलखा घर, हाल साइप्रसमा हुनुहुन्छ, उहाँले 3,000। सिङ्गल गुरुङ हुनुहुन्छ, पोखरा मातेपाटन घर, हाल जोर्डनमा कार्यरत हुनुहुन्छ, उहाँले 12,781। शिला कुँवर हुनुहुन्छ, नुवाकोट घर, हाल साइप्रसमा कार्यरत हुनुहुन्छ, उहाँले 5,000। तिर्सना गुरुङ हुनुहुन्छ, पोखरा घर, हाल साइप्रसमा कार्यरत हुनुहुन्छ, उहाँले 5,500। राज राई हुनुहुन्छ, भोजपुर घर, हाल कतारमा कार्यरत हुनुहुन्छ, उहाँले 15,000। अशोक राई मगर हुनुहुन्छ, भुमै नवलपरासी घर, हाल मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँले 11,000। याम थापा हुनुहुन्छ, स्याङ्जा घर, याम थापा मगर, हाल मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँले 10,000। दीपक ठकुरी हुनुहुन्छ, रामपुर पाल्पा घर, हाल कुवेतमा कार्यरत हुनुहुन्छ, उहाँले 5,000। उर्मिला तामाङ हुनुहुन्छ, धरान घर, हाल कुवेतमा कार्यरत हुनुहुन्छ, उहाँले 5,000। देव राणा हुनुहुन्छ, सैना मैना 4 रूपन्देही घर, उहाँले 5,000 सहयोग गर्नुभएको छ। मुना गुरुङ हुनुहुन्छ, झापा घर, हाल दुबईमा कार्यरत हुनुहुन्छ, उहाँले 10,015। खगेन्द्र राई हुनुहुन्छ, उदयपुर घर, हाल मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँले 5,330। श्री कृष्ण हुनुहुन्छ, प्युठान घर, हाल मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँले 6,187। लक्ष्मी देवान हुनुहुन्छ, सङ्खुवासभा घर, हाल कुवेतमा हुनुहुन्छ, उहाँले 3,000। परम बुढा मगर हुनुहुन्छ, प्युठान घर, हाल दुबईमा कार्यरत हुनुहुन्छ, उहाँले 3,000। विनय विक उहाँहरूको ग्रुपले, उहाँहरू सँगसँगै काम गर्ने ग्रुपले पठाउनु भएको छ, कलेक्सन गरेर पठाउनु भएको थियो। रोल्पा घर उहाँको, रोल्पा घर दिगाको घर, हाल मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँले 13,936। जोन राई हुनुहुन्छ, झापा घर, हाल मलेसियामा कार्यरत हुनुहुन्छ, उहाँले 5,384। सबिन श्रेष्ठ हुनुहुन्छ, धादिङ घर, हाल कतारमा कार्यरत हुनुहुन्छ, उहाँले 8,276। अमर लो तामाङ हुनुहुन्छ, मकवानपुर घर, हाल कुवेतमा कार्यरत हुनुहुन्छ, उहाँले 3,566। हरिसागर हुनुहुन्छ, उहाँहरूको नै त्यो कम्पनीमा काम गर्ने साथीहरूसँग कलेक्सन गरेको भन्नुभएको थियो। ग्रुप, उहाँहरूको ग्रुप हुनुहुन्छ दाङ घर, हरिसागरको घर दाङ, हाल कतारमा कार्यरत हुनुहुन्छ, उहाँहरूले 21,724। विनोद मन्जु राई हुनुहुन्छ, पोखराबाट, उहाँहरूले 3,000। जोगेन गुरुङ हुनुहुन्छ, पोखरादेखि हाल साउदीमा कार्यरत हुनुहुन्छ, उहाँले 4,000। मन्जु मगर हुनुहुन्छ, खोटाङ देखि, उहाँले 1,000। सुरज प्रदीप रुद्र तिनजना, सुरज थिङ असफल, प्रदीप तामाङ अनि रुद्र थापा तिनजनाले एकमुष्ट दुबईबाट पठाउनु भएको छ 5,000। सकुन राई हुनुहुन्छ, मोरङदेखि, उहाँले 10,000 सहयोग गर्नुभएको छ। मन्जु गुरुङ हुनुहुन्छ, पोखरादेखि, उहाँले 1,000। नम्रता चौधरी, बुटोल नगरपालिका 17, के अरे मोतीपुर, उहाँबाट 4,555 सहयोग आएको छ। सम्पूर्ण एकमुष्ट हुन जान्छ 2,10,254 रुपियाँ हामीले हस्तान्तरण गरिसकेका छौँ।
नमस्कार, म समीर तामाङ। मेरो दुइटै मृगौला फेल भएको छ। अहिले हजुरहरूको सहयोगको एकदमै आपत्ति परेको छ। म चाहिँ यो बिरामी कसरी थाहा पाइयो भन्दाखेरि सुरुमा म 7मा पढ्दाखेरि सुन्ने थिएँ, त्यतिखेर गाउँघरमै सानो डाक्टरतिर लगेर उपचार गरियो। त्यसपछि एकैचोटि 9मा पढ्दा पढ्दै मेरो फेरि सुन्निन थाल्यो। सुन्निएर म 30 केजी थिएँ, 81 बढेर म 41 केजी पुगेँ। अनि सुन्निएर जिउै सुन्निएपछि म अशक्त भएँ। त्यहाँदेखि म बिर्तामोड गएँ। अनि फुपूले मलाई त्यहाँदेखि बिर्तामोडमा लानुभयो। बिर्तामोडमा लाँदाखेरि रोग पत्ता लागेन। त्यहाँदेखि घोपा लानु भन्नुभयो। अनि घोपा गयौँ। अनि घोपा जाँदाखेरि सात दिन बस्दाखेरि त्यो रोग थाहा पाइयो। अनि त्यो रोग त्यही निको पार्नु तिमी काठमाडौँ जानुपर्छ, प्लेनमा जानुपर्छ, अहिले तिमीलाई घाल्छ घुल्चुक हुँदैन, तिमीलाई घाल्छ घुल्चुक गर्नु हुँदैन, एकदम तिमी प्लेनमा जानुपर्छ, ओहोरदोहोर प्लेनमै गर्नुपर्छ भनेर विराटनगरदेखि राति हुँदै हामीहरू प्लेनमा गएको, म र बडो गएको प्लेनमा काठमाडौँ गएको। प्लेनबाट काठमाडौँ आइपुग्दा ओर्दा 10 बजेको थियो, रातिको 10 बजेको थियो। 10 बजेर गङ्गालाल हस्पिटल जानु भन्नुभएको थियो घोपाको डक्टरले। अनि गङ्गालाल हस्पिटल जाँदाखेरि यो मुटुको हो हस्पिटल, किडनीको गर्नु टिचिङमा जाऊ भन्नुभयो। अनि हामीहरू टिचिङमा गयौँ। राति हुँदी टिचिङमा पुग्दाखेरि 12:30 भइसकेको थियो। त्यतिखेर सुन्निएरै हिँड्नु सकेको थिइनँ र अनि हिँडेँ अनि किडनीको समस्या रहेछ भन्नुभयो त्यहाँको डक्टरहरूले। अनि बेडमा तिमी यो हस्पिटलमा बस्नुपर्छ भन्नुभयो। अनि हस्पिटलमा 3 महिना जस्तो बस्यौँ। अनि बसेर अनि नर्मल भयो, तिमी नर्मल भयौ भनेर अलिअलि हात खुट्टा सुन्निएको अलिअलि सुक्दै गयो। त्यसपछि हात लास्टमा कुरा बुझ्दा हात खुट्टा मात्र सुन्निएको चाहिँ घट्दो रहेछ, किडनी चाहिँ बढिरहेको थियो। 1 2 3 भन्दै पोइन्ट बढ्दै थियो।
पोइन्ट पऱ्यो।
पहेँलो दाल खानु हुँदैन रहेछ मैले, तर त्यहाँको डक्टरले पहेँलो दाल खानु भन्यो। पहेँलो दाल खाँदा चाहिँ युरिक एसिड बढ्दो रहेछ। युरिक एसिड दुख्दा चाहिँ एकदमै दुख्छ, त्यही भएर रुममा तिमी यता छेउछेउ रुमतिरै बस्नुपर्छ तिमी भन्नु। अनि रुमतिरै 3-4 महिना बस्यौँ। 3-4 महिना बसेपछि ड्याडी आउनुभयो, 2 महिनाको छुट्टी लिएर आउनुभयो। ड्याडी 2 महिनाको छुट्टी लिएर आउनुहुँदा अनि एक्कासी टिचिङको डक्टरलाई के गर्नुपर्छ, किडनी फेर्नुपर्छ भने फेर्नुपर्छ भन्नुहोस्, होइन भने हामीले यहाँदेखि लान्छौँ भन्नुभयो। डक्टरलाई ड्याडीले त्यसो भन्नुभयो। अनि डक्टरले किडनी फेर्नुपर्छ, किडनी फेरेन भने तिमी बाँच्दैनौ, कि किडनी फेर्नुपर्छ, इमर्जेन्सी कि डायलिसिस गर्नुपर्छ भन्नुभयो। अनि त्यहाँदेखि वनस्थली लग्यौँ। त्यतिखेर पैसाको अभाव थियो। पैसा त्यतिखेरै 4-5 लाख घर बनाउनुको लागि ऋण ब्याजमा हाल्नुभएको थियो। अनि त्यो सकेर पनि 3-4 लाख लागिसकेको थियो। अनि वनस्थली गयौँ। आर्थिक अवस्था कम थियो, त्यही भएर वनस्थली गएर चेकअप गऱ्यौँ। चेकअप गर्दा गर्दा त्यतिखेर 45,000 सकियो महिनामा, एक महिनामा। अनि घर गएर फेरि एक महिनामा बोलाउनु भयो। त्यसरी अनि 1 महिना, 2 महिना, 3 महिना, 15 दिनमा कोही कोही बेला बोलाउनुहुन्थ्यो। अनि म त्यस्तो हुँदाहुँदै अनि फाइनल एक्जाम आयो 9को। अनि म एक्जाम दिन्छु, 7 दिन त हो नि भनेर एक्जाम दिनु गएको म। एक्जाम दिनु जाँदा चाहिँ म 20 दिन जस्तो त्यो गाउँ जानु पर्यो। 20 दिन जस्तो गाउँ गएर आउँदाखेरि म प्रेसर लो भइसकेको थियो। अनि रिङ्गाटो लागेर यहीँ छेउमै बत्ती बाल्दा पनि नदेख्ने भएको थिएँ। यता कता किल्चो खुट्टाले एक पाइला सार्ने बित्तिकै त्यतैपट्टि पृथ्वी ढल्केको जस्तो हुन्थ्यो। त्यसरी म लड्ने भएको थिएँ, भकभक लड्ने भएको थिएँ, हिँड्नु सक्दिनँ थिएँ। अनि त्यसरी नै अनि फेरि वनस्थली आएर इन्जेक्सन हाल्नु पऱ्यो। इन्जेक्सन हालेँ अनि 42 ml को इन्जेक्सन हाल्नु पऱ्यो। एउटा इन्जेक्सनलाई 3600 पर्ने, अनि एउटा इन्जेक्सनलाई 3600 पर्ने खालको मैले 2 महिनाको लागि हालेँ। 2 महिनाको लागि औषधि किन्नु पनि नपुगेर घर फर्केको थिएँ। कति त सबै जहिले पनि औषधि पुग्थेन। कोठा रुममा बस्दाखेरि रुम भाडाले गर्दाखेरि खानु कोही कोही बेला भोकै गइन्थ्यो घर, भोकै जाँदाखेरि अनि अहिले अनि यसरी सकिँदैन भनेर 1 वर्ष भयो। अनि 1 वर्षमा 6-7 लाख ऋण लागिसकेर अब ड्याडीले पनि भन्नुभयो अब अब सकिँदैन होला, अब मिडियातिर जानुपर्छ, मिडियामा गएर सहयोग माग, अनि त्यहाँदेखि सहयोग माग्दाखेरि आउँछ होला। अहिले एकदम कमजोर छ आर्थिक अवस्थाको भनेर ड्याडी पनि विदेश जानुभयो ऋण तिर्नुको लागि। अनि भाग्य नेपाली सरलाई उयो युट्युबबाट नम्बर तानिहेरी भाग्य नेपाली सरलाई बोलाएर काठमाडौँको त्यो वनस्थली किडनी हस्पिटल, राष्ट्रिय मृगौला उपचार केन्द्र हस्पिटलको माथि छतमा गएर इन्टरभ्यू दिएको। तातो खबरमा इन्टरभ्यू दिएर उहाँले बबिता दिदीले पनि चिन्नुभयो। बबिता दिदीले फेसबुकबाट देख्नु भएको छ, सेयर
हामीले चिनेको नि त्यहीबाटै हो, त्यही युट्युबबाटै,
3 दिन पछाडि पाएको मैले नै त्यो तातो खबर।
फेसबुकबाट
त्यहीबाटै चिनेको हो।
अनि तिम्रो आफन्तीहरूले यसमा चासो देखाएको छन् कि छैन? आफन्तीहरूले के भनिरहेको छन् कि तँलाई पैसा दिन्नौँ, तैँले
छैन छैन छैन, मलाई चासो दिनु भन्नुभएको फुपू हो अनि ड्याडी हो, फुपूहरू मात्र हो मलाई। अनि त्यति नै, हजुरआमा पनि हो, त्यति नै हुनुहुन्छ।
हजुरआमा हुनुहुन्छ।
अरू ड्याडी फुपूहरू धेर साह्रो। फुपूले चाहिँ मलाई बिरामी भएदेखि नै मेरो साथमा हिँड्नु भएको छ। फुपू दाईले मलाई, फुपू दाईहरूले अहिलेसम्म मलाई उयो गरिराख्नु भएको छ, मलाई साथ दिइराख्नु भएको छ।
आफ्ना आफन्तहरूलाई तिमी गएर सहयोग माग्दाखेरि के भन्छन् तिनीहरूले? कि तँलाई हामीले सहयोग गर्दैनौँ भन्छन् कि के भन्छन्?
छैन छैन, हामीले मागेको ऋण तिर्दाखेरि छैन, मसँग छैन, अब छैन मात्र भन्नुहुन्छ होइन। अनि ड्याडीको नि एकदम थोरै लेबरको काम छ साउदी अरबमा, घाममा लेबरको काम, अनि स्यालेरी महिनाको 25,000 छ, त्यही पनि खाएर लाएर त्यति 25,000 भित्रैबाट खाएर लाएर 15,000 उबार्नुहुन्छ, त्यो मेरो लागि हालिदिनुहुन्छ। अनि फुपूले ऋण खोजेर जोडजाड पारेर मलाई काठमाडौँमा पठाइदिनुहुन्छ हस्पिटलको उपचार गर्नु। त्यसरी नै अनि अहिले 6-7 लाख ऋण चाहिँ लागिसकेको छ।
अहिले त अलिअलि सहयोग आउन लागेको छ होइन?
हजुर, अहिले चाहिँ अनि
अब सहयोग गर्नेहरूको लागि अझै पनि यो रकम त कमै छ होइन? अब तिम्रो उपचारको
एकदम।
एकदमै कम छ यो रकम त होइन।
लागि एकदमै कम छ।
अन्त
अब सहयोग गर्नेहरूको लागि तिमी के भन्न चाहन्छौ?
नमस्ते, म चाहिँ समीर तामाङ। मेरो कथाहरू सुन्नुभयो होला। मलाई चाहिँ किडनी फेल भएको छ। मलाई हजुरहरूको अहिले एकदमै सहयोगको आपत परेको छ। हजुरहरूले सहयोग गरिदिनु भयो भने म छिटै छिटै किडनी फेर्नु पाउँछु अथवा छिटै निको हुन्छु भन्ने मैले आशा गरेको छु। यो भिडियोलाई तपाईँहरू हेरेर सेयर गरिदिनु होला, सेयर गरेर सम्पूर्ण नेपाली दाजुभाइसम्म पुर्याइदिनु होला।
सर्वप्रथम दर्शन नमस्ते सम्पूर्ण संसारभरि छरिरहनुभएका सम्पूर्ण सहयोगी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। हामीले केही दिन अगाडि समीर तामाङ को विषयमा बुझेका थियौँ, जानेका थियौँ, सुनेका थियौँ। त्यसै अनुरूप हामीले के गर्न सकिन्छ कि उसको लागि भन्ने हेतुले हामीले फेसबुक ग्रुप मार्फत सहयोगको अपिल गरेका थियौँ, अभियान चलाएका थियौँ। त्यसै अनुरूप विभिन्न ठाउँबाट साथीहरूले सहयोग गर्नुभयो। आज यो अभियानलाई यहाँसम्म लिपुर्याउन एकदम सहयोग गर्नुभयो, यहाँ यो अवस्थासम्म ल्याइदिनु भयो। उहाँहरूको सुन्दर मनहरूलाई एकदमै हृदयदेखि नै स्यालुट गर्दछु। र विभिन्न समस्याहरूको बावजुद पनि आज यो भनौँ यो सङ्कलित रकम जम्मा जम्मी 2,10,254 रुपियाँ आज हामी समीर तामाङलाई हस्तान्तरण गर्दैछौँ। यस अगाडि पनि हामीले विभिन्न अभियानहरू चलाएका थियौँ, जस्तै जलजला बचाउ परिवार, जलजला परिवार बचाउ अभियान, त्यस अगाडि बाढी पीडितहरूको लागि बाढी पीडित उद्धार, उनीहरूको उद्धारको लागि कार्यक्रम चलाएका थियौँ। ती कार्यक्रमहरू पनि एकदम सफल भएको थियो। त्यसै अनुरूप आज यसपालिको यो कार्यक्रमले पनि एकदम सार्थकता पाउनेछ। विभिन्न सहयोगी हातहरू यो पीडित बच्चाको लागि अझै उठ्नेछन् भन्ने मैले एकदमै आशा गरेको छु। त्यसै गरी
हेलो हेलो
रोक्नु मिल्दैन है,
भाइ, आज त धोका दिनु।
रोक्छ होइन उस गर्न मिल्छ नि होइन?
कटिङ गरेर हाल्न कटिङ गरेर गर्छौँ, तपाईँ
काट्न मिल्छ।
कति
बोल्दै
काटेर हाल्नु मिल्छ, काटेर हाल्न मिल्छ।
काटेर राम्रो राम्रो कुरा मात्रै हाल्छौँ कि हामीले।
अरू के छ भन्नुपर्ने? ब्यानर एउटा बनाउनु भएन?
ए त्यही त, कसो गर्ने होला?
ब्यानर त छैन, ब्यानर कहाँबाट बनाउने हो? यहाँ मान्छे भेट्नै त गाह्रो हो।
हजुर,
बोल्दै जानु, बोल्दै जानु।
हामी त यहाँ स्टार्ट भइसक्यो कि यहाँ त मैले अहिले यहाँ फोन गरेको त। हजुर, यहाँ बौद्ध
पहिलाको उसको
टाइम लाग्छ होला अब।
भन्नाले
भाइको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो समीर तामाङको बारेमा?
भाइको नाम चाहिँ समीर तामाङ।
ए
यहाँ
सकिन्छ होला त्यति बेलासम्म।
समीर तामाङको विषयमा मैले केही दिन अगाडि सुरुमै
कार्यक्रम भन्दा अब हस्तान्तरण गर्ने मिडियाबाट बनाएर गर्न खोजेको क्या, अनि त्यही भएर।
एकजना पत्रकार मित्रको फेसबुक स्ट्याटसमा मैले उहाँको लाइभ हेरेको थिएँ।
हजुर, हाम्रो एउटा फेसबुक।
उहाँको जुन भिडियो उहाँले जुन किसिमको अपिल गर्नुभएको थियो त्यसै अनुरूप हामीले के गर्नुपर्छ यो बच्चाको लागि, हामीले के गर्न सकिन्छ कि भन्ने हेतुले यो अभियान चलाउँछौँ भनेर उहाँलाई कन्ट्याक्ट गरेका थियौँ।
हजुर, हामीले चाहिँ एउटा ग्रुपले चाहिँ 2 लाख जति। हजुर। हजुर, छैन, हुँदैछ।
र विमला तामाङ बहिनी लगायत सम्पूर्णलाई मैले मेरो सबै कन्ट्याक्टमा हुनुहुन्थ्यो।
अरू अरू आउनुहोस्, लुम्बिनी टिभी आउनुहोस्, हट मिडिया, नमस्ते टाइम्स, अनि गोल मिडिया, सन्ध्या टिभी।
यो समीर तामाङको बुवा सन्तोष तामाङ पनि मेरो कन्ट्याक्टमा हुनुहुन्छ अहिले पनि। उहाँसँग कुरा गरिरहेको छु मैले।
उहाँको आमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
उहाँको आमा
भाइको
आमा हुनुहुन्न?
हुनुहुन्न
ए तपाईँ नै आउनु, अनि तपाईँले लुम्बिनी टिभीको भाइसँगबाट लिनु न, हाम्रो किसन सरसँग।
अनि यो तपाईँलाई कसरी थाहा भयो, कहाँबाट थाहा भयो कि समीर तामाङको दुवै मृगौला एउटा फेल भएको छ भन्ने कुरो?
भनिरहेको छु
यो तपाईँले अघि भनिसक्नु भएको छ, हुन त ग्रुपबाट थाहा भयो भनेर।
ल आउनुहुन्छ?
अनि उहाँको घर परिवारले एउटा सपोर्ट गरेको छैन, घर परिवारको आर्थिक अवस्था के छ
ए ल ल, हस् हस्।
मैले भने होइन भने नि मैले त्यो एकजना मित्रको
यसको बारेमा खुलाइदिनुहोस्।
हेलो,
फेसबुक वालमा मैले देखेको थिएँ। उहाँ एकजना मित्रको स्ट्याटस भनौँ न लाइभ भिडियो मैले हेरेको थिएँ।
महाकाल चोकदेखि अझै अगाडि रहेछ सर।
उसको समस्याको विषयमा सम्पूर्ण कुराहरू मैले सुरुमै सुनेको थिएँ, बुझेको थिएँ।
नागेश्वर चोक। हजुर, त्यो महाकाल चोकदेखि अझै अगाडि आउनु, त्यो बाटो खन्दैछ त्यहाँ नागेश्वर चोक भनेर एरो देखाएको छ होइन।
त्यसकारण उसलाई केही गर्न सकिन्छ कि भन्ने हेतुले यो भनौँ न यो अभियानको सुरुवात गरेको हो।
त्यहाँदेखि तपाईँ ओह्रालो तलतिर लेफ्ट ओह्रालो झर्नुपर्ने हुन्छ।
अनि उहाँको बुवालाई चाहिँ बाहिर हुनुहुन्छ भन्ने कुरा जुन आएको छ, उहाँको बुवा चाहिँ आउनुहुन्छ कि आउनुहुन्न? यो तपाईँको अभियानमा सामेल हुन उहाँको बुवा चाहिँ आउनुहुन्छ कि आउनुहुन्न, के छ कुराकानी भइरह होला नि तपाईँहरूको?
उहाँ अहिले आउन नसक्ने स्थिति छ, किनकि उहाँ अहिले साउदी र दुबईको बोर्डरमा छु भन्ने कुरा गर्नुभएको छ होइन। त्यसकारण उहाँको त्यो त्यहाँको त्यो कम्पनीले उहाँलाई आउन नदिएको भन्ने अवस्था छ। त्यसकारण सम्पूर्ण यो अभियानको जिम्मेवारी सम्पूर्ण उसको यो बाबुको जिम्मेवारी विमला तामाङ बहिनीले लिनुभएको छ।
युट्युबबाट लाइभ हाल्छ नि। युट्युबमा लाइभ पछि ए हो र?
सम्पूर्ण संसारभरि सरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ सहयोगी नेपाली दाजुभाइहरूको दाजुभाइ तथा दिदीबहिनीहरूको एकदम आवश्यकता छ उसलाई।
हजुर।
सकभर एकदमै सहयोग गर्नुहोला। यो यस अगाडि यो सहयोग रोक यो व्यक्तिगत रूपमा यसरी अभियान चलाउने अनि यो फाउन्डेसनको नाममा उस गर्ने यी कलेक्सन गर्ने कामहरू रोकियोस् भन्ने किसिमको समाचारहरू मैले सुनेको थिएँ। त्यसकारण पनि म यो अभियानलाई यहीँ रोकेर यहाँ तुरुन्तै आएको थिएँ होइन। किनकि यो अभियान चलाउँदा लामो समय जान्छ होइन, लगभग एक महिना समथिङ लाग्ने थियो, कलेक्सन हुन धेरै नै बाँकी थियो। यो बिचमा यो अभियान रोक्नुपर्छ भन्ने किसिमको कुराहरू आएको कारणले गर्दाखेरि यो व्यक्तिगत आक्षेप आउने पो हो कि होइन। हामीले त एउटा बिरामी बच्चाको लागि स्वच्छ मनले होइन यो अभियान चलाउने हो, पैसा कलेक्सन गर्ने, जति जति साथीहरूले आफूले विश्वास गर्छन् होइन त्यही अनुसारको त्यो रूपमा उठाउनुपर्छ भन्ने हेतुले मैले जति पनि साथीहरू जति पनि मलाई विश्वास गर्नुहुन्छ उहाँले धेरैले धेरै सहयोग गर्ने आशा राख्नु भएको थियो।
ओके, बिमलाजीले चाहिँ कसरी थाहा पाउनुभयो समीरको बारेमा होइन? यत्रो जिम्मेवारी लिनु भएको छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ अनि हस्पिटलको कुराहरूलाई चाहिँ कसरी म्यानेज गर्नु भएको छ, त्यो पनि केही भनिदिनु न।
हजुर, पहिला अब आजभन्दा एक वर्ष अगाडि हामीले थाहा पाएको होइन।
हेलो,
माथि मेरो मम्मी आमासँग बस्नुहुन्थ्यो इलाम। अब समीरको घर चाहिँ इलाम हो, मेरो माइत चाहिँ होइन, मेरो घर चाहिँ झापा दुर्गापुर हो।
नागेश्वर चोक।
अनि अब माथि नै अब आमासँग बस्दाखेरि चाहिँ आमाले समीर बिरामी भयो भनेर भन्नुभयो।
तपाईँको त्यो अनि।
अनि त्यसो भने यता पठाइदिनु न त भनेर भने मैले। अनि त्यतिखेर डमडम सुन्निएको थियो, एकदम हिँड्नु नसक्ने अवस्था थियो समीरको। अनि ल्याएर बिर्तामोड हस्पिटलमा देखाएँ। त्यो बिर्तामोड हस्पिटलमा देखाउँदाखेरि चाहिँ त्यसको बिरामको केही पत्तै लागेन।
अनि त्यसपछिबाट यहाँ घोपा ल्यायौँ, घोपामा एक हप्ता राख्यौँ होइन। अनि घोपामा एक हप्ता राख्दा चाहिँ यहाँ घोपामा थाहा भयो।
अनि यो यसको उपचार खर्चदेखि लिएर यो तपाईँहरू यो सबै बेहोर्ने तरिकाले सहयोग सङ्कलन गर्न खोज्नु भएको हो कि आफूले पनि के छ?
योभन्दा अगाडि त मैले अब यो पैसा खर्चहरू चाहिँ ऋण काटेरै 3 रुपियाँ ब्याजले गाउँमा ऋण खोजेरै मैले दबाई औषधि गरिराखेको। अहिले यो जब तातो तातो उयसमा दियो नि मिडियामा, त्यहाँदेखि मात्रै अहिले चाहिँ सहयोग आइरहेको छ अलिअलि।
सहयोग आउने क्रम जारी छ।
हजुर, जारी नै छ।
के डाक्टरहरूसँग सल्लाह लिनु भएको छ कि कति खर्चहरू जुटाउनु पर्ला, के गर्नु पर्ला भाइलाई बचाउनुको लागि?
डक्टरहरूसँग सल्लाह लिँदा चाहिँ अब डक्टरहरूले चाहिँ किडनी चाहिँ चेन्ज गर्नै पर्छ भन्नुभएको छैन, तर यति लाग्छ भनेर उहाँहरूले तोक्नु भएको छैन।
चेन्ज गर्नुपर्छ भन्नुभएको छ।
हजुर, चेन्ज गर्नै पर्छ भन्नुभएको छ डक्टरहरूले चाहिँ।
कुन हस्पिटल देखाइरहनु भएको छ?
यहाँ राष्ट्र मृगौला उपचार केन्द्र वनस्थली।
अहिले औषधि चलाइराख्नु भएको छ।
हजुर, औषधि अहिले चलाइराखेको छौँ।
अपरेसन अथवा चेन्ज गर्नुपर्ने कहिलेसम्म भनेर डेट के
त्यो टुङ्गो अहिले नै अब भन्न सक्दैन, आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, 2 महिनापछि पनि हुनसक्छ, 3 महिनापछि पनि हुनसक्छ। वेटिङ गर्नुपर्छ, यो ग्यारेन्टी छैन यो बिरामको चाहिँ भनेर भन्नुभएको छ।
अब यो यसरी मिडियाकर्मीले जम्मा गरेर तपाईँ एउटा खालको म्यासेज दिन खोज्नु भएको छ नि सहयोगी हातहरू चाहिँ अझै पनि बढाउनु
हजुर।
के भन्न चाहनुहुन्छ जतिले सहयोग गर्नु भएको छैन उहाँलाई?
भनिदिनुहोस् न। यो बारेमा के भन्नुहुन्छ? अरू सहयोगी हातहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यो ठ्याक्क भन्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ विमला तामाङ हो। म समीरको चाहिँ फुपू, समीर तामाङको फुपू। उहाँ जसले भिडियो हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ म हजुरहरूलाई अझै पनि सहयोग गरिदिनु होला। मेरो भदैको दुईटै किडनी फेल भएको छ। सहयोगको अझै पनि हामीलाई सहयोगले चाहिँ पुगेको छैन होइन। सहयोगको माग गर्न चाहन्छु हजुरहरूसँग भन्छ, त्यति नै भन्न चाहन्छु।
समीरको के ब्याङ्क खाताहरू के खोल्नु भएको छ कि पैसा कसरी, जस्तो यहाँ नेपालमा हुनेले त यतिकै सहयोग गर्न सक्ने भए, बाहिरदेखि सहयोग गर्नेहरूले चाहिँ के कसरी सहयोग गर्न सक्छन्?
हजुर, बाहिरदेखि हुनेले समीरकै नाममा एकाउन्ट खोलेको छौँ हामीले होइन।
हजुर,
अनि समीरको एकाउन्टमा हालिदिनु सक्नुहुन्छ।
कुन ब्याङ्कमा छ, के कसरी छ त्यो पनि भन्न मिल्छ भने।
त्यो त त्यो सिभिल ब्याङ्कमा हो, त्यो एकाउन्ट चाहिँ हेर्ने।
सिभिल ब्याङ्क एकाउन्ट चाहिँ अहिले भिडियोको लास्टमा हाल्नु।
ए ओके, एकाउन्ट डिस्क्रिप्सनमा हाल्नु।
अनि जति पनि सहयोग गर्नु भएको छ,
के बाबुको चाहिँ डायलिसिस भइरहेछ अहिले?
डायलिसिस पनि भएको छ।
डायलिसिस छैन, छैन
छैन। कुन स्टेपमा छ बाबु चाहिँ?
अहिले। स्टेप भन्दा पनि डायलिसिस पनि अहिले थाम्दैन अरे बच्चाले होइन।
जबसम्म उसको किडनी चलिरहन्छ नि तबसम्म चाहिँ हो। अब तब डायलिसिस डक्टरले पनि त्यही भन्नुहुन्छ कि डायलिसिस गरेर नि के गर्ने, आखिर किडनी फेर्नै पर्छ। त्यहाँदेखि यो बच्चा सानो छ, डायलिसिस गर्दा फेरि उसको पेटबाट गर्नुपर्छ होइन, उसलाई गाह्रो हुन्छ। अहिले अब उसको किडनीले जबसम्म थाम्छ दिइराखौँ भन्ने कुरा गर्नुभएको छ।
फेरि किडनीको साइज पनि नमिल्ने भएको कारणले गर्दा चाहिँ अलिकति अब
तिनजना आउनु भएको छ उहाँले किडनी दिनलाई चाहिँ होइन। अनि तर अब उसको ओ पोजिटिभ भएको हुनाले
साइज ब्लड चाहिँ ओ पोजिटिभ छ कि त्यो।
तपाईँहरू पनि यतापट्टि आइदिनु न अलिक।
होइन, ठिकै छ, होइन बस्नु बस्नु, होइन ठिकै छ।
आउनु न आउनु।
जतिले सहयोग गर्नु भएको छ उहाँहरूलाई त धेरैलाई लाग्ला नि कि कति जति आर्थिक भएसम्म चाहिँ उसलाई चाहिँ उपचार खर्च चाहिँ निप्टिन्छ होला भन्ने जुन पनि उत्सुकता छ, त्यसको लागि चाहिँ तपाईँहरूले के भन्नुहुन्छ कि डाक्टरहरूले यति खर्च लाग्छ भनेर भन्नुभएको छैन भन्नुहुन्छ कि के भन्नुभएको छ?
अब त्यो त हामीलाई तोकिएको छैन होइन। अब कति लाग्छ भन्ने कुरा त्यो अब
यस्तो
अहिलेसम्म जुटेको आर्थिक कति छ हस्तान्तरण गर्नुपर्ने?
म
अहिलेसम्म जतिले सहयोग गर्नुभएको छ हेर्नुहोस् कति छ,
ए तपाईँले बाबुलाई हस्तान्तरण गर्नुको मतलब तपाईँले त्यो भन्नुभएको चाहिँ बाबुलाई कति खर्च लाग्छ भन्नुभयो होइन?
कति नै अहिलेसम्म जुटेको उसको खर्च उपचारको लागि अहिलेसम्म जुटेको कति छ?
जुटेको अहिलेसम्म जुटेको हामीले त्यसै 13 लाख होला हिजो हामीले हिसाब गर्ने बेलामा लगभग 13 लाख जति चाहिँ उठिसकेको छ होइन। अब हामीले त्यो पैसालाई पनि खर्च गर्दैछौँ हामीले, किनभने उसलाई हस्पिटल लानु पर्थ्यो होइन।
अरू जुट्ने क्रम पनि जारी छ।
सहयोग कहाँ कहाँबाट भयो अहिलेसम्म?
जुट्ने तपाईँको सहयोग तपाईँको सबै ठाउँबाट भएको छ, विदेशको तपाईँको अमेरिकादेखि लिएर युकेदेखि लिएर होइन, बेलायतदेखि लिएर मलेसिया, साउदी, कतार सबैबाट भएको छ।
तपाईँ चाहिँ कसरी जोडिनु भयो यो अभियानमा?
अनि मैले पनि फेसबुकमा भेटेको उहाँहरूलाई, फेसबुकमै भेटेँ। अनि मैले फेसबुकमा भेटेपछि अब के भिडियो मात्रै हेरिराख्नु, भिडियोको भरमा किन पैसा कलेक्सन गर्नु होइन। म चाहिँ एकचोटि लाइभ नै समीरलाई भेट्छु भने म चाहिँ झापा गएको थिएँ। झापा गएर बुझ्ने बेलामा यति नाजुक लाग्यो मलाई होइन। त्यहाँ मैले समीर भाइलाई पनि भने तिमी के उपचार गर्न चाहन्छौ दिदी, म त प्लिज म बाँच्न चाहन्छु, म उपचार गर्न चाहन्छु, तर म काठमाडौँ गएर बस्ने ठाउँ छैन भनिसकेपछि ठिकै छ नि त, अब यदि तिमी उपचार गर्न चाहन्छौ, बाँच्न चाहन्छौ भनेदेखि अब म तिमीलाई चाहिँ बस्ने व्यवस्था गर्छु भनेर अहिले भाइ मैसँग बसिरहेको 14 वर्षको छ हजुर।
यी बाबु कति वर्षका रहेछन्? 14 वर्षको। पढ्दै थिए?
अब पढ्दैछ दसमा पढ्दैछ अहिले। उसको एससिसीको लागि चाहिँ अब पहिला चाहिँ हामीले एसएलसी थियो, अहिले चाहिँ एसएससी भएको छ होइन।
अहिले
उसको लागि पनि अहिले अस्ति स्कुलमा चाहिँ मैले निवेदन दिएर आएको छु, उसले चाहिँ रुममै पढेर पनि एसएलसी दिन पाऊ भनेर चाहिँ मैले दिइदिएको छु। स्कुल यसपालि उसले उयो पनि इक्जाम पनि दिन पाउनेछ।
यसपालि 10 पढ्दैछन्।
अब त्यो
अनि झापाबाट कहिले ल्याउनु भयो काठमाडौँ बाबुलाई?
होइन झापाबाट लिएको त्यो 3 हप्ता जति भयो है। हामी अगाडि भेट्न गयौँ, अब लाइभ हेरिसकेपछि फेसबुकको लाइभ हेरिसकेपछि म भोलिपल्ट नै गएँ। मैले राति 10 बजीतिर उहाँ भाइको भिडियो पाएँ, अनि भाइको भिडियो पाइसकेपछि हाम्रो नुरी भाइले मैले भिडियो पठाएँ, ल भाइ भोलि चाहिँ
अहिलेसम्म कति खर्च भएको छ दिदी?
अब खर्चको त तपाईँको उसको पहिलादेखिको जोडेको भएदेखि त 10-12 लाख पनि नागिसक्यो खर्चले। हेर्नुहोस् है, अस्ति म झापा जाने बेलामा बिचरा उसको घरमा आउँथ्यो ऋण लिनलाई के मान्छे। अब म गइसकेपछि उनीहरूलाई चाहिँ के लाग्दो रहेछ भने काठमाडौँमा यिनीहरूले समीरको पैसा कलेक्सन गरेर चाहिँ ऋण तिर्न आएछ त्यस्तो फिल उहाँहरूले त्यस्तो हुँदो रहेछ। अनि गइसकेपछि उनीहरूलाई चाहिँ त्यो ऋण लिन आउने, उहाँको हजुरआमा नि भेटेँ मैले होइन। अनि हजुरआमाले पनि अब भन्दै थियो उनीहरूको ऋण लिन आउने मान्छेहरू पहिला पहिला खोजेको ऋणहरू।
पहिला पहिला खोजेको ऋण, पहिला पहिला उपचारको लागि
अनि ऋण लिने मान्छेहरूले नि अब हामीले साउ मात्रै नदिए नि ब्याज दिँदै गर, अब तिम्रो पैसा उठ्दै गयो।
कति वर्ष पहिलादेखिको केस रहेछ यो चाहिँ?
एक वर्ष भयो।
यो एक वर्ष भइसक्यो तपाईँको, एक वर्ष भएछ।
एक वर्ष अस्पताल लिएर जान लागेको एक वर्ष भएको रहेछ।
हजुर, एक वर्ष।
हजुर हजुर
अब तपाईँ पनि जोडिनु भएको छ अभियन्ताको रूपमा होइन, के भन्न चाहनुहुन्छ अब सहयोग गर्नेहरूको लागि?
हजुर। होइन, मैले सहयोग गर्नेहरूको लागि त अलवेज म एभ्री डे नै म आइरहन्छु लाइभमा होइन, उहाँहरूलाई रिक्वेस्ट गरिरहन्छु, उहाँहरूले पनि हाम्रो रिक्वेस्टलाई मानिराख्नु भएको छ, हरपल सहयोग गरिराख्नु भएको छ होइन। अनि अझै पनि भन्छु कि प्लिज अब समीर भाइलाई चाहिँ बचाउनै पर्छ, हामीले बचाउने अभियानमै लागेका छौँ होइन, ऊ बाँच्न चाहिरहेछ। र पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने फिक्स यति खर्च भनेर हामी धेरैबाट त्यो क्वेसन आयो, त्यो स्वाभाविक हो। र पनि हामीले डक्टरले नै यति लाग्छ भनेर दिनुभएको छैन क्या। किन डक्टरले के भन्नुभएको छ भने कसरी फिक्स दिने, भोलि गएर तिम्रो फ्यामिलीबाट चाहिँ किडनी डोनेसन दिने मान्छे भएको भए थोरै खर्चमा हुन्छ। हेर्नुहोस् है, भोलि फेरि त्यो आफ्नै परिवारबाट किडनी दिने मान्छे नभएपछि बाहिरको मान्छे त किडनी लिनु पऱ्यो नि, बाहिरको मान्छेले भोलि त्यो किडनी चाहिँ यति फिक्स प्राइसमा दिन्छ भन्ने पनि छैन नि होइन, त्यो किन्नु पर्यो, भोलि उसले जति नै भन्न सक्ला।
किन्नु पर्यो होइन।
त्यही कारणले डक्टरले हामीलाई फिक्स दिनुभएको छैन होइन। हामीले कोसिसै गरिरहेको छौँ डक्टरसँग डिटेलली लिनलाई, र पनि अहिले उसले दबाई लिइरहेछ। अब
दैनिक कति कति बराबरको औषधि खुवाउनु पर्ने, कस्तो मासिक रूपमा चाहिँ?
दैनिक भन्दा नि उसको मासिकको हुन्छ, मासिकको दबाई हुन्छ।
मासिकको
अनि इन्जेक्सन गर्दा उसले त्यही 35-40सम्म कटाउँछ उसले, 40 त्यति कटाउँछ।
40,000।
किनभने उसको अब इन्जेक्सन कहिले अब हुन्छ नि मान्छे अब ढलिहाल्ने, तर अहिले चाहिँ काठमाडौँ आएर चाहिँ ऊ ढलिहालेको छैन, किनभने टाइममा केयर भयो। पहिला त बिचरा अब झापामा नहुने हुने बेलामा त अब भन्ने बेलामा दबाई नहुने, पैसा नहुने, त्यसो भएर छ। म त्यहाँ पुग्ने बेलामा तपाईँको तातो तातो खबरबाट लाइभ आएर 14,000 कलेक्सन भएको थियो है, 14,000 कलेक्सन भएर छ म पुगेर त्यहाँ।
बाबु अहिले सुन्निएको त होइन नि यो त?
होइन, तपाईँको पहिलाको हेरेर एकदमै तपाईँको पहिलाको फोटो हेर्न सक्नुहुन्छ, यति निलो निलो टाइपको थियो क्या, तर अहिले चाहिँ अब पहिलोचोटि हेर्न आउने मान्छे र अहिले गर्दा चाहिँ अलिकति डिफ्रेन्ट देखिन्छ।
बाबु
पुगिदिनु होला भन्ने कुरा आउन साथ व्यक्तिगत रूपमा यो सङ्कलन गर्ने यी कार्यक्रमहरू बन्द गर्नु। समीरको नाममा खाता खुल्दैछ, समीरलाई नै समीरको नाममा अब उस के अरे यो समीरको खातामा अब सहयोग गर्नु होला, व्यक्तिगत रूपमा फाउन्डेसन नाममा यो पैसा पठाउनु बन्द गर्नु होला भन्ने किसिमको समाचार लाग्यो। त्यसकारण म तुरन्तै यहाँ उपस्थित भएको, नत्र धेरै धेरै नै कलेक्सन हुन बाँकी थियो मेरो होइन। त्यसपछि यो विभिन्न फाउन्डेसनको नाममा जस्तै धुर्मु सुन्तली फाउन्डेसन भयो, यी फाउन्डेसनहरू पनि तुरन्त बन्द हुँदैछन्। यी नयाँ नयाँ यो अझै यो व्यक्तिगत रूपमा अभियान चलाउने व्यक्तिहरू यिनीहरूलाई पनि कारवाही हुँदैछ भन्ने किसिमको मैले खबर पाउँदाखेरि एकजना सक्षम व्यक्तिबाट यी खबरहरू पाउँदा म एकदमै स्तब्ध भएँ होइन। किनकि हाम्रो देश अझै यतिसम्म सक्षम भइसकेछ कि हाम्रो देशका सरकार यतिसम्म सक्षम भइसक्यो कि ती व्यक्तिहरूको आवश्यकतै नपर्ने होइन। त्यस्तो किसिमको कुनै व्यक्तिहरूबाट यस्तो आउन पाउँदा एकदम दुःख लाग्यो। त्यस कारण म तुरन्त उपस्थित भएको। जसले जे भए पनि भने पनि यी हामी हाम्रो मन नेपाली, हाम्रो नेपाली मन एकदमै कोमल छ। बिरामी एकजना नेपाली मर्कामा पर्दा अर्को नेपाली पक्कै पनि चुप लागेर बस्न सक्दैन। त्यसकारण जसरी हुन्छ उसको लागि, बच्चाको लागि जति हुन्छ तपाईँहरूको एकछिन दिनको 1 घन्टा 2 घन्टा 2 घन्टा केही समय केही पल उसको लागि अरूको लागि जिएर हेर्नुहोस्, तपाईँको स्वर्गीय आनन्द त्यहाँनिर पाउनुहुनेछ। जसरी हुन्छ उसको लागि सहयोगको एकदमै खाँचो छ। 13-14 लाख रुपियाँ कलेक्सन भएको छ भन्नुभएको छ, त्यो एकदमै कम हो। उसलाई त सहयोगको एकदमै आवश्यकता परेको छ होइन। अनि हामीले कलेक्सन गरेका छौँ, विभिन्न साथीहरूले सहयोग विभिन्न ठाउँबाट सहयोग गर्नुभएको छ। मसँग जम्मा सङ्कलित 2,10,254 रुपियाँ मैले कलेक्सन गरेको छु। अहिले मैले हस्तान्तरण गर्दैछु होइन।
हुन्छ, हस्तान्तरण गर्नुहोस् होला।
मसँग अहिले जोड्नु भएको छ जलजला परिवारका बुवा। हामीले योभन्दा अगाडि जलजला आउनु न, अगाडि आउनु न।
तपाईँ पनि अगाडि आइदिनु न।
जलजला परिवार हामीले यस अगाडि हामीले उहाँको जलजला परिवारको लागि पनि अभियान चलाएका थियौँ होइन। यस्तै गरी धेरै चारै संसारभरि सरेर बस्नुभएका नेपाली दाजुभाइहरूको सहयोगले जलजला परिवारलाई पनि हामीले बचाउन सफल भएका छौँ।
तपाईँहरूले एउटा राम्रो कार्य गर्नुभएको छ।
बाबुको लागि सहयोग जुटाइरहनु भएको छ। कतिपय यो राम्रो काम गर्दाखेरि टिका टिप्पणी धेरै आउने गर्छन्, तपाईँहरूले पनि ख्याल गर्नुभएको छ।
एकदमै एकदमै यो त्यही त,
त्यसको लागि चाहिँ के भन्न चाहनुहुन्छ? फेरि बाबुको त एउटा आर्थिक स्थिति, आर्थिक यति नै लाग्छ भनेर यकिन पनि छैन, किनभने मान्छेले त्यहाँनिर औँला उठाउने ठाउँ पनि छ। फेरि के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर त्यही त। अब पोजिटिभ काम गर्ने व्यक्तिहरूलाई हाम्रो देशमा एकदमै थाहा छैन होइन। अब म आएको लगभग 5 दिन 6 दिन भयो, 5 दिन 6 दिनको अन्तर मैले त निस्वार्थ उसको लागि बच्चाको लागि सहयोग सङ्कलन गरेर आएको हो। यहाँ सहयोग दिन सक्ने वातावरण पनि मिलेन।
तपाईँ कहाँ हुनुहुन्थ्यो पहिला? तपाईँ कहाँ हुनुहुन्थ्यो?
म रूपन्देहीको बुटोल सैनमाइना नगरपालिका हो मेरो घर होइन। मेरो नाम अनिल कुमार बुढा वास्तवमा, र वास्तविक नाम तर मास्टर काका भनेर सम्पूर्ण फेसबुकमा साथीहरूले चिन्नुहुन्छ होइन। हाँस्नु भयो
के पेसा गर्दै हुनुहुन्छ हजुर? पेसाले के हुनुहुन्छ तपाईँ?
पेसाले पेसा सेसा नसोध्नु न होइन। पेसा जम्मै मेरो सबै
होइन, के कसरी तपाईँ यो अभियानमा जोडिन आउनुभयो भन्न खोजेको?
भन्नाले उसको भिडियो हेरेर जुन किसिमको मैले फेसबुकमा अरे युट्युबमा त्यो जुन माध्यमबाट भए पनि उसको भिडियो हेरेर मलाई एकदमै मनमा एकदमै भनौँ न एकदम मुटु जल्यो। यति सानो उमेरमा यो अवस्थामा छ, उसको घरको आर्थिक स्थितिको विषयमा बुझ्दा र उसको उमेरमा जुन अब 14 वर्षको उमेरमा होइन, उमेरमा यो अवस्थामा ऊ आउनु भनेको एकदमै दुःखदायी कुरा हो। त्यसकारण उसको लागि केही गर्नुपर्छ भन्ने हेतुले मैले अब ल केही गरौँ न साथीहरू भनेर मैले साथीहरूलाई अपिल गरेको, ल त्यसो गरौँ भनेर सबैले साथ दिएको मात्रै हो। त्यसै अनुरूप त्यो उस अभियान अगाडि बढ्यो। अब जति सङ्कलन हुनुपर्ने त्यो नहोला, नभएको होला, तर पनि जति सङ्कलन भएको छ उसको त्यो पैसाले उसलाई केही रूपमा मात्र भए पनि राहत दिनेछ पक्कै पनि।
ओके, हस्तान्तरण गरिदिनु भयो।
हस्तान्तरण गरिदिनुहोस् ल।
जस्तो तत्तातो न्युजले के भनेर भन्यो अरे तपाईँलाई?
तातो न्युजले त आफ्नो पर्सनल तरिकाले भनेको हो, किनकि हामीलाई उहाँहरूले चाहिँ कुनै जानकारी पनि दिएको छैन होइन। उहाँको व्यक्तिगत तरिकाले चाहिँ बन्द गर्यो भनेर चाहिँ भनिरहेको थियो, तर खाता पनि खोल्नु सक्नु भएन उहाँहरूले।
यो त्यही त अब त्यो यो बिचमा यो उसको बाबुको एउटा गीत पनि निक्लेको छ, मेरो साथी बन भन्ने होइन।
हामीले
त्यो गीत अहिले एकदमै राम्रो चलिरहेको छ। त्यो गीतबाट मलाई जहाँसम्म लाग्छ त्यो गीतको कारणले विवाद सिर्जना भएको छ कि जस्तो मलाई लाग्छ है। मेरो बुझाइमा नहुन सक्छ, त्यस्तो नहोस्, त्यस्तो किसिमको अवस्था सिर्जना नहोस्
त्यो चाहिँ हो।
कुन आधारमा त्यो गीत बनेको छ?
होइन।
उनकै आफ्नो पीडाको आधारमा बनेको छ कि या चाहिँ के छ?
उसको पीडाको आधारमा, उसको पीडाको आधारमा
कसले रेकर्ड गरेको गीत चाहिँ?
फुर्बा शेर्पा भन्ने फुर्बा घले त्यो गीत रेकर्ड त भयो र उसको फुपू पनि यहाँ थियो, हामी पनि यहीँ थियो होइन।
त्यो पनि हामीलाई जानकारी
हामीलाई केही पनि थाहा छैन। पछि अब जब भिडियो आयो, अब एक दिन चाहिँ उसलाई लगाएको थियो कि एक दिन चाहिँ गीत ट्राई गर्नु भनेर लगाएको थियो होइन। अब त्योभन्दा अगाडि त हाम्रो यस्तो अब त्यो सहयोग रोक्नु यताउता थिएन, उहाँसँग त उहाँ बात भएर हुन्थ्यो, त्यस्तो थिएन हाम्रो। जब यो गीत रेकर्ड भइसक्यो तबदेखि चाहिँ यो सानसानो वाद विवादहरू चाहिँ आइरह्यो।
त्यो उनीहरू बिचमै विवाद छ।
उसको भिडियो बनाइसक्यो, 81 भिडियो बनिसकेपछि चाहिँ हामी पनि छक्क पऱ्यो, किनभने ल म त ठिकै छ, म त एउटा बाहिरको मान्छे हो, मैले त एउटा धर्म गरेँ होइन, आफ्नो मनले गरेँ। उसको त फुपू थियो, उसको जबदेखि ऊ बिरामी भयो तबदेखि उसको फुपूले हेरिरहेको थियो। कमसेकम एउटा म चाहिँ के जो कोही भए पनि उसको फुपू भएपछि एउटा गार्जियनलाई रेस्पेक्ट हुनुपर्छ होइन। अब कमसेकम फुपूलाई पनि के थियो होला, जब भिडियो आइसकेपछि फुपू पनि छक्क पऱ्यो, ए भिडियो आइसकेछ भन्ने भयो।
तर उहाँहरूले त्यो भिडियोबाट चाहिँ उठेको रकम सबै भाइलाई दिन्छु भन्नुभएको छ होइन। अब हेरौँ के कति गीतले गर्दाखेरि भएको जस्तो लाग्छ, किनकि एल्बम त्यो जुन त्यहाँ चाहिँ एल्बम उहाँहरूको चाहिँ स्टुडियोको फोन नम्बर राखेको थियो,
के भइरहेको छ त्यो पनि केही
जहाँसम्म लाग्छ त्यो एकदमै एग्रेसिभ
त्यो पनि सुनेको छ हामीले। त्यो गीतको पनि भिडियो बनाएर अर्को स्टुडियोहरूले पनि अर्को भिडियो बनाएर धेरै पैसा उठाइरहेछ भनेको
च्यानलबाट छ।
तातो खबर मार्फत।
तातो खबरले आफैले राखेको थियो। त्यो भिडियो कस्तो प्रकारको छ एक्चुअली बाबु भन्नु, त्यो भिडियोमा के सहयोगको अपिल छ त्यसमा? सहयोगको अपिल छ त्यसमा?
के भनेर तपाईँलाई रेकर्ड गर्न लिएर गयो तपाईँको आवाजबाट तपाईँको गीत गर्नलाई?
अब यो सहयोगले मात्र हुँदैन, अब तिमीले एउटा गीत गायो भने त्यो गीत चल्यो भने तिमीलाई त्यो बरु म यो गीत रेकर्ड गर्नुलाई म आफै खर्च गर्छु, यो गीत अनि यो गीत रेकर्ड भएपछि यो गीत चलेको म एक पैसा पनि चाहिँदैन मलाई, तिमी नै लैजाऊ भनेर मलाई भन्नुभएको थियो होइन। अनि मैले आफ्नै पीडामा त्यो आफ्नै पीडामा सुहाउने खालको गीत थियो।
त्यो शब्दहरू के के छ थोरै भन्नु मिल्छ?
गाइदेऊ नि
गाउन नसकेको शब्द भने मात्रै हुन्छ, गाह्रो हुन्छ भने।
होइन,
गाइदिनु त त्यो।
आउँछु, हुन्छ।
बसेरै गाउँदा हुन्छ।
बसेर बस्दा हुन्छ, गाह्रो हुन्छ भने।
बसेरै गाउँ।
जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, हो मेरो साथी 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 हो प्यारो साथी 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 हो मेरो साथी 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 हो प्यारो साथी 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 साथी। धन्यवाद।
तिमीलाई थाहा छ त्यो युट्युब च्यानलबाट चाहिँ त्यो तातो खबरबाट भ्युज कति गएको छ थाहा छ?
थाहा छ।
कति गएको छ?
मैले अघि 10 बजीखेर हेर्दा चाहिँ 4,88,000।
तिमीसँग केही एग्रिमेन्ट गरेको गरेन तातो खबर? एग्रिमेन्ट छैन के तिमीलाई मतलब हामीले एउटा रुपियाँ पनि राख्दैनौँ तिमीलाई दिन्छौँ भन्ने तरिकाले गर्दाखेरि गयो हो।
छैन गरेको। हजुर हजुर, त्यो भिडियो छ
त्यसको भिडियो छ, भिडियो
त्यो उनले भनेको भिडियो छ।
युट्युब
त्यो भनेको भिडियो त कहाँ गर्छ, हामीलाई त केही त थाहा थिएन, उनीहरू आफै निस्केर गएको, पछि भिडियो आउँदा थाहा पाएको हामीले।
भनेको भिडियो त छ।
तर उता काठमाडौँ रेसिडेन्ट उसले उनीहरू
तिमीसँग यदि एग्रिमेन्ट केही पनि गरेको छैन भने त्यसको लागि तिमीले चाहिँ आवाज उठाउन सक्छौ है। यो कुराको लागि अब तिमीहरूले चाहिँ आवाज उठाउनुपर्छ, किनभने अब त्यो भिडियो उनीहरूले राखेको छ भने एउटा एग्रिमेन्ट चाहिँ हुनुपर्छ, जहाँ पनि अब तिम्रो गीत त्यहाँ छ भनिसकेपछि एउटा
भिडियोमा बनेको छ जस्तो लाग्यो मलाई चाहिँ।
बच्चालाई पनि थाहा भएन नि त।
एग्रिमेन्ट नभइकन कुनै पनि युट्युब च्यानलले त्यसरी चाहिँ गीत
भिडियोमा भनेको छ,
भिडियोमा बनेको छ,
चाहिँ राख्न पाउँदैन।
भिडियोमा भनेको छ।
भिडियोको पछाडि जुन गीत सकेपछि पछाडिको भागमा बनेको छ।
यो तपाईँहरूले सहयोग गर्नु नसके पनि यो भिडियो हेरिदिनु होला। यो भिडियो मार्फत 1 रुपियाँ 2 रुपियाँ आएको त्यही हो तपाईँहरूको सहयोग। यो 1 रुपियाँ 2 रुपियाँ जोड्दै जोड्दै जाँदाखेरि कति पुग्छ हो, त्यो यो भाइको उपचारको लागि हुनेछ भनेर छ भिडियोमा।
4 लाख
देखेको छु।
लेखेको छ त।
पुगिसकेछ, केही कुरा सम्पर्कमा आएको छ कि छैन?
मान्छेले मैले 4,88,000 भ्युज आइपुगेछ।
अहिले सम्पर्कमा आएको छ कि छैन तातो खबरको कुनै पनि युनिट?
छैन आएको।
छैन सम्पर्कमा भन्दा यस्तो भयो, अस्ति मैले उसको भिडियो हेर्ने बेलामा ऊ र म सँगै बसेर हेरेको थिएँ बेलुका, अनि मैले त्यो भिडियोको मुनि अर्कै मान्छेको नम्बर देखेँ होइन, के अरे सहयोगको लागि सम्पर्क चाहिँ यो नम्बरमा गर्नु होला भनेर अर्कै नम्बर दिएको थियो। अनि मैले उसलाई कसको नम्बर हो यो भनेर स्टुडियोमै भेटेको दाइको नम्बर भन्यो। ल ठिकै छ नि त, यत्रो दिन भइसक्यो गीत रेकर्ड भएको, केही त होला खबर, अब उसले फोन नगरे नि तिमी आफै फोन गर भनेर मैले उसलाई चाहिँ फोन गर्न लगाएको थियो। अनि उसलाई फोन गर्न लगाउने बेलामा चाहिँ के भनेको थियो भने होइन अब तिम्रो एकाउन्ट नभएको कारणले तिम्रो सहयोगहरू चाहिँ रोकेको थियो, त्यही भएरले अब पैसा उठाएको छैन भन्ने कुरा गर्नुभयो।
हजुर।
अब तपाईँहरूले त अब यो पनि पहल उसको नामबाट तपाईँहरूले पहल त्यो मान्छेलाई भेटेर गर्ने पहल गर्नुभयो कि भएन?
होइन तपाईँको हामीले पहल गर्ने ठाउँ कसरी भन्ने कि तपाईँको अब एकदमै एकदमै त्यो त दुर्पयोग त भएकै छ।
दुरुपयोग हुन सक्यो नि त अब त्यो तरिकाले।
अब दुरुपयोग यस्तो भयो कि तपाईँको यसमा म आफै त अब यो बिचमा एकदमै कन्फ्युज भयो क्या तपाईँको होइन।
तपाईँहरू कानुनी रूपले पनि जान सक्नुहुने भयो नि त्यसरी।
त्यसमा अब जानु सक्छ सक्दैन अब त्यो किनभनेदेखि मैले अब हाम्रो भाग्य सर हुनुहुन्थ्यो, उहाँ मलाई अहिले पनि म रेस्पेक्ट गर्छु उहाँलाई, उहाँको हर कामलाई रेस्पेक्ट गर्छु म होइन। जहाँसम्म विश्वास छ उहाँले त्यो कामलाई पनि अगाडि बढाउनुहुन्छ होला भन्ने कुरा होइन। म एकैचोटि उहाँलाई पनि अब के भयो भन्ने कुरा नै हुँदैन, किनभने उहाँले नै चलाउनु भएको कुरा हो। समीर भाइको भिडियो मैले उहाँको मार्फतबाट मैले समीर भाइको भिडियो पाएको हो होइन।
त्यो नम्बर चाहिँ हामीलाई बताइदिनुहुन्छ?
मलाई जहाँसम्म विश्वास होइन, उस भाइसँगै बसेको एकजना भाइ के अरे त्यो भाइको नाम
सन्दीप तामाङ,
होइन, त्यो तिम्रो क्या तिम्रो जुन त्यो अघि अस्ति फोन गरेको थियो नि नम्बर, वज्र तामाङ, उहाँको नम्बर राख्नु भएको छ युट्युबमा।
वज्र तामाङ।
अनि मैले भाइलाई त्यो नम्बर टिप्न लगाएर वज्र लामालाई फोन गर्न लगाउने बेलामा होइन हामीले चाहिँ अब सहयोग उठाएको छैन, किनभने तिम्रो खाता नखोलेसम्म चाहिँ हामीले सहयोग नउठाउने भनेर भएको छ भन्ने कुरा भएको थियो।